यो घटना चाहिँ हामीलाई तिलकजीले चाहिँ पठाउनु भएको हो। यो घटना उहाँको हजुरबुवासँग घटिएको घटना। उहाँको हजुरबुवाको नाम टेकबहादुर। उहाँको हजुरबुवा एउटा एकदम राम्रो जान्ने व्यक्ति धामी हुनुहुन्थ्यो। अब धामी पनि प्रकार प्रकारका हुन्छन्। कसैले चाहिँ गुरुबाट लिएको शिक्षा लिएको धामी हुन्छन् भने चाहिँ कोही कोही धामीहरू कस्तो हुन्छन् भन्दाखेरि उनीहरूलाई चाहिँ वंशागुण आउने धामी क्या, होइन, बुवा हजुरबुवा त्यसरी सर्दै सर्दै आएको चाहिँ धामी हुन्थ्यो। तर कतिपयको घरमा चाहिँ यो कुलको धामी चढ्नलाई पनि विशेष गरी उनीहरूको चाहिँ मान्छेहरूलाई चाहिँ रोज्ने गर्दा रहेछन्, कसको जिउमा चढ्ने र कसको जिउमा नचढ्ने भन्ने। एउटै दाजुभाइ भएका छन् भने पनि दाजुको जिउमा नचढेर एकचोटि भाइको जिउमा पनि चढ्ने हुनसक्छ, यस्तो चाहिँ हुने रहेछ। र यसरी नै उहाँहरूको त्यो कुलमा चाहिँ कुलको धामी चाहिँ मान्छे पछि नै त्यसरी चाहिँ चढ्दै चढ्दै होइन आउने रहेछ। अनि टेकबहादुरजीलाई पनि उहाँ चाहिँ बच्चै हुँदाखेरि नै उहाँलाई चाहिँ यस्तो कुराहरू चाहिँ फिल हुन थाल्ने रहेछ। एक दिन त्यसरी नै टेकबहादुरजी सानो हुँदाखेरि अब बच्चै हुनुहुन्थ्यो त्यतिखेर भने चाहिँ उहाँको घरमा चाहिँ कुल पूजा हुँदाखेरि उहाँ बडो जोड जोडले काप्नु पऱ्यो। त्यो कापेको देख्दाखेरि उहाँको परिवारहरू सबैजना आत्तिए, किनकि अब भर्खरको बच्चा होइन, सानो बच्चालाई नै अब यसरी चाहिँ कुल चढ्न थालिसकेपछि होइन, कुलको धामी को अब त्यो चढ्न थालेपछि काप्ने उ गर्ने भगवान् आउने छोप्ने भन्नेहरू चाहिँ गाउँका मान्छेहरूले होइन अरूहरूले चाहिँ भन्न थाले। किनकि उहाँको बुवालाई चाहिँ त्यस्तो हुँदैन थियो, उहाँको हजुरबुवालाई हुन्थ्यो। तर टेकबहादुरजीको चाहिँ हजुरबुवालाई हुने तर उहाँको बुवालाई नहुने, तर उहाँ चाहिँ सानैदेखि नै उहाँलाई चाहिँ त्यस्तो त्यस्तो कुराहरू हुने, तर कतिपय कुराहरू उहाँले बोलेको भरमा पनि पुग्ने, यस्तो चाहिँ गुण चाहिँ उहाँसँग सानैदेखि नै थियो। तर उहाँलाई कुलको यो धामी चढिरहँदा पनि उहाँलाई चाहिँ त्यो कुराहरू चाहिँ अब प्रष्ट नहुनु भयो होइन, यो मलाई के भइरहेछ कसरी भइरहेछ भन्ने कुरो चाहिँ उहाँलाई थाहा हुँदैन थियो। र यसरी नै समय बित्दै थियो। एक दिन उहाँको घरमा एकजना जान्ने मान्छे चाहिँ आउनुभएको रहेछ। जो जान्ने मान्छे उहाँको घरमा आउनुभएको थियो त्यो जान्ने मान्छेले उहाँलाई के भन्नुभयो भन्दाखेरि, यो त बडो राम्रो धामी हुनेवाला छ, यो त धामी विद्या सिक्ने खालको योग रहेको छ यसको चार्टमा होइन, यसको कुण्डलीमा, यसलाई चाहिँ अलिक चोखो निदो गरेर राख्नुहोस् है, जे पाए त्यही नखुवाउनु होला, जहाँ पाए त्यही नलानु होला, अलिक शुद्धतामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यस्तो लक्षण भनेको चाहिँ जो पाए त्यसले पाउँदैन, प्रायः जसो देवी गणहरू भएको मान्छेहरूमा चाहिँ यो चाहिँ प्रायः जसो प्रबल हुने गर्छ। तपाईँहरूको कुलमा नै सबैभन्दा राम्रो धामी चाहिँ यही बच्चा हुनसक्छ है, अहिलेदेखि नै यसलाई चाहिँ अलिकति सुधार्नुहोस् भनेर चाहिँ भन्नुहुन्थ्यो। र त्यसै गरी उहाँको बुवा आमाहरूले चाहिँ उहाँलाई चाहिँ जहिले पनि सानैदेखि नै त्यस्तो बन्धनमा चाहिँ राखिदिन थाल्नुभयो। जहाँ पाए त्यहीँ जान नदिने, जो पाए त्योकोमा खान नदिने, जे पाए त्यही खानै नमिल्ने होइन, यस्तो कुरामा चाहिँ उहाँ यसरी नै हुर्किँदै बढ्दै हुन्थ्यो। उहाँ अलिक तेज दिमागको पनि मान्छे हुनुहुन्थ्यो। कति मान्छेहरूलाई त उहाँले चाहिँ यसो हेरेको भरमा पनि उहाँलाई किन किन त्यस्तो आभास हुन्थ्यो अरे होइन, यो मान्छेलाई चाहिँ यो खुवाइदिएदेखि अलिकति तङ्ग्रिन्थ्यो कि अलिकति ठिक पो हुन्थ्यो कि भन्ने चाहिँ उहाँलाई लागेर चाहिँ उहाँले चाहिँ यसो गर्नु त्यसो गर्नु भनेर चाहिँ उहाँले चाहिँ बताउनुहुन्थ्यो। र जब उहाँले त्यो कुरा त्यो बिरामीलाई बताउनुहुन्थ्यो, त्यो बिरामीले चाहिँ त्यो कुरा पालना गर्ने बित्तिकै त्यो मान्छेलाई त्यो रोगबाट चैट हुन्थ्यो होइन, त्यो रोग हराउँथ्यो। त्यो भइसकेपछि मान्छेहरूले पनि उहाँलाई चाहिँ एउटा धामीकै रूपले चाहिँ चिन्थे। तर उहाँ त्यसरी अब अगाडि बसेर जोखाना हेरेर धामी अब त्यस्तो कुराहरू चाहिँ उहाँले गर्नुहुन्न थियो। अब भर्खर भर्खर यङ हुँदै जानु भइरहेको थियो, त्यति कुराहरूमा चाहिँ कति कुराहरूमा चाहिँ उहाँलाई चाहिँ विश्वास लाग्दैन थियो। उहाँको जिउमा त्यस्तो चढे तापनि के भइरहेछ मलाई, कसरी भइरहेछ भन्ने कुरो चाहिँ उहाँलाई थाहा हुँदैन थियो यो कुराहरू। तर एक दिन उहाँको बुवा आमाले चाहिँ उहाँलाई चाहिँ तैँले चाहिँ जे पाए त्यही गर्नुहुन्न, जहाँ पाए त्यही साथीहरूसँग जे पाए त्यही खालास्, ऊ गर्लास्, तँ त हाम्रो घरको यस्तो विशेष मान्छे होस्, तँ त एकदम राम्रो धामी हुन्छस् भनेर भनेको छ, तैँले त अब त्यो धामी विद्यालाई चाहिँ राम्ररी चाहिँ पालना गर्नुपर्छ भनेर चाहिँ भन्नुहुन्थ्यो। तर बुवा आमाको त्यो कुरालाई चाहिँ ख्याल नगरेर चाहिँ उहाँको बुवालाई चाहिँ अलिक बडो चिन्ता लाग्थ्यो, छोरोले फेरि बाहिर गएर केही पो गरिदिने हो कि होइन, अर्को कुराहरू यसले चाहिँ बिगार गऱ्यो भने त आफैलाई यसलाई नै फेरि घाटा पर्छ होइन। अब यस्तो धामी हुन्छ राम्रो हुन्छ भनिरहेको बेलामा अब छोरोको चाहिँ त्यो पिरै पिरले चाहिँ उहाँले चाहिँ एकजना जान्ने मान्छे जसले चाहिँ उहाँको कुण्डली पहिला हेर्नुभएको थियो होइन, उहाँलाई नै अब मेरो छोरो हुर्किँदै गयो। अब अलिकति हुर्किसकेको बच्चाहरू चाहिँ बुवा आमाले भनेको नमान्ने, नटेर्ने होइन, अटेर गर्ने खालका हुन्छन्। अनि उहाँलाई पनि अब त्यही चिन्ताले होइन, अब मेरो छोराले अब मान्दैन, भोलिको दिनमा यसले फेरि के गर्ला, कसो गरौँ त, कसरी चाहिँ यसलाई चाहिँ एउटा सक्षम धामी बनाउँ त भनेर चाहिँ उहाँले सोध्नुभयो। उहाँले चाहिँ के भन्नुभयो भन्दा अब धामी प्रकारका हुन्छन् होइन, अब तपाईँहरूको धामी भने त कुलबाट आएको धामी हो, त्यसमा त अब मैले के नै गर्न सक्छु र तपाईँको छोरोसँग हुने शक्ति र मसँग हुने शक्ति भनेको त एउटै हो। अझ भन्ने नै हो भने चाहिँ मेरो त गुरु बराबरकै शक्ति तपाईँको छोरोकोमा छ, मसँग पनि त्यति कुरा विद्या जुन छैन त्यो विद्या तपाईँको छोरोसँग आफै आउँछ। मैले त कति साथ होइन सब साधना गरेपछि मात्र यो कुराहरू प्राप्ति गरेको हो भने त्यो चिज त तपाईँको छोरोले त जन्मगुणै लिएर आउनुभएको छ। उहाँले बिस्तारै बिस्तारै समय गएपछि यो कुराहरू उहाँले बुझ्दै जानुहुन्छ अब चाहिँ भन्नुभयो। तर छोरोको त्यो व्यवहार होइन, छोरो डुल्ने बानी देखेर चाहिँ उहाँलाई चाहिँ एकदम डर लागिरहेको थियो। उहाँले चाहिँ त्यो कुरा चाहिँ अब त्यो भएपछि अलिकति उहाँको बुवाको अब अनुहार त्यो देखिसकेपछि अलिकति अब चिन्ता देखिसकेपछि उहाँले के भन्नुभयो, ल ठिकै छ नि त, हुन्छ भने तपाईँको छोरोलाई एकचोटि मकहाँ लिएर आउनु, म तपाईँको छोरोलाई चाहिँ म गुरु बनिदिनेछु। हुनु त अब म गुरु बनेर त काम छैन, त्यही पनि म चाहिँ गुरु बनिदिन्छु तपाईँको छोरोको, त्यो भयो भने एउटा अब अलिकति गाइड गर्नलाई पनि सजिलो हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भइसकेपछि भोलिपल्टको दिन चाहिँ टेकबहादुरजीलाई उहाँको बुवाले आफ्नो साथीको जान्ने साथीकोमा लानुभयो होइन। अनि हिजोको अब आफ्नो छोरालाई लिएर आइज, गुरु थाप्नुपर्छ तैँले भनेर भन्नुभयो। र आफ्नो साथीको त्यो अब जान्ने मान्छेकोमा लैसकेपछि चाहिँ त्यस जान्ने मान्छेले चाहिँ के भन्नु भने, बाबु अब तिमी धामी बन्ने, अब तिमीलाई चाहिँ अब झन् धेरै कुराहरू ज्ञानहरू आउन थाल्छ, अब म तिम्रो गुरु बन्छु होइन। गुरु तिमीले खास त तिमीलाई गुरु त चाहिँदैन, तर तिमीलाई चाहिँ म गुरु बनेपछि चाहिँ केही हदसम्म तिमीलाई चाहिँ सजिलो हुन्छ यो कुराहरूमा। यो त जुन तिम्रो जुन देवी देवता तिम्रो जिउमा चढ्नुहुन्छ उहाँले चाहिँ तिमीलाई हरदम प्रोटेक्ट गर्नुहुन्छ, तिमीले उहाँलाई खुसी बनाउनुपर्छ। त्यसको लागि तिमीले एउटा चाहिँ काम गर्नुपर्ने हुन्छ। त्यो काम तिमीले गर्यौ भने, त्यो काम तिमीले पुरा गर्यौ भने तिमीलाई म यो धामीको सम्पूर्ण शक्तिहरू चाहिँ तिमीलाई म प्रदान गरिदिन्छु, तिमीलाई दिइदिन्छु। तिमीले चाहेको हेरेको तिमीले फुकेको भएर मान्छे निको बनाउन सक्छौ, तिमीसँग त्यस्तो शक्ति छ, तिमीले त्यो शक्तिलाई चिन्नेछौ भनेर चाहिँ भन्नु। कसैले उहाँलाई त्यस्तो भनेको भएर उहाँलाई चाहिँ आफू आफूमै यस्तो गर्व लाग्न थाल्यो कि म त बडो खतरा मान्छे रहेछु। हुनु त सानैदेखि बुवा आमाले नै भनेको, अब अलिकति ठुलो हुँदै गएपछि आफूलाई पनि त्यो कुराहरू थाहा हुँदै गएको होइन। कति कुराहरू अब काँप्न आउँदैछ मलाई, अब मलाई चढ्दैछ, अब त्यो चढिसकेपछि के हुन्छ चाहिँ उहाँलाई थाहा हुँदैन थियो। तर यस्तो हुन्छ भन्ने कुरोहरू चाहिँ उहाँलाई थाहा थियो र जुन कुरा त्यो जान्ने मान्छेबाट उहाँले थाहा पाउनुभयो, त्यो थाहा पाइसकेपछि भने चाहिँ उहाँले चाहिँ आफ्नो बुवाको साथी जान्ने मान्छेलाई चाहिँ गुरु बनाउनु। उहाँले गुरु बनाइसकेपछि अब गुरुले भनेको त मान्नुपर्छ। उहाँले के भन्नुभयो भने, बाबु हाम्रो गाउँबाट होइन 7 डाँडा पारी एउटा अर्को गाउँ छ, त्यो गाउँमा तिमी जानु र त्यो गाउँमा गइसकेपछि चाहिँ तिमीले चाहिँ त्यहाँनिरको चाहिँ एउटा देवी थानको चाहिँ यति मिटर माथि गइसकेपछि त्यहाँनिर एउटा ठाउँ पाउँछ जहाँ चाहिँ तिमीले चाहिँ त्यहाँनिर चाहिँ सुन लुकाएर राखिएको छ। हो, त्यो सुन चाहिँ तिमीले मौका लिएर आयौ भने चाहिँ तिमीलाई म त्यो विद्या सिकाइदिनेछु, त्यो चिज प्रदान गरिदिनेछु जुन चिजले चाहिँ तिमीले फुकेको भरमा काम गर्न सक्छौँ भनेर भन्नुभयो। यो कुरा सुनिसकेपछि उहाँलाई बडो अचम्म लाग्यो हैन। सुन कुन अब सात डाँडा गाउँ हैन, डाँडा पारी एउटा गाउँमा लुकाएको छ, गाउँको नाम फलानु फलानु हो भनेर उहाँलाई भन्नुभयो। त्यो समयमा अब अहिलेको जस्तो मोटर गाडीको बाटोहरू थिएनन् हैन, हिँडेरै जानुपर्ने थियो। र उहाँ त्यसरी नै अब गुरुले बताइसकेपछि अब घर परिवारले नै गुरुले भनेको जस्तो गर, अब जा त भनेर चाहिँ उहाँलाई पठाइदिनु भयो। उहाँ अब त्यो गाउँको खोजीमा चाहिँ आफ्नो घरबाट चाहिँ निस्किनु भयो। घरबाट निस्किएपछि सात डाँडा गाउँमा चाहिँ पुग्नको लागि चाहिँ उहाँलाई एकै दिन जानलाई चाहिँ सम्भव थिएन। बिचमा विभिन्न ठाउँहरूमा उहाँले बास मागेर बस्दै जानुपर्ने हुन्थ्यो। र उहाँले त्यो गाउँ जाने बाटो चाहिँ अब होइन सोध्दै सोध्दै अब गाउँको एउटा पल्लो गाउँ अल्लो गाउँलाई सोध्दै सोध्दै उहाँ चाहिँ त्यो गाउँको बाटोतिर चाहिँ लाग्नुभयो। जाँदै गर्दा जाँदै गर्दाखेरि उहाँको अब एक ठाउँमा पुगेपछि चाहिँ उहाँको चाहिँ एउटा ठाउँमा बास बस्नुभयो। त्यो बास बसेको ठाउँबाट चाहिँ अब उहाँ चाहिँ भोलिपल्ट मात्रै त्यो ठाउँमा चाहिँ पुग्नुहुने थियो। त्यो पुग्ने ठाउँभन्दा अब अघिल्लो जुन ठाउँमा बास बस्नुभएको थियो त्यो ठाउँमा चाहिँ त्यो गाउँका मान्छेले चाहिँ उहाँलाई चाहिँ के भने भन्दाखेरि, जुन गाउँमा बाबुले भनेर जाँदै जाँदै हुनुहुन्छ त्यो गाउँमा त अहिले गाउँ नै छैन, त्यो गाउँका त मान्छेहरू सबैजना हटिसके, त्यहाँ त एकदम भूत प्रेतहरूले तर्साउने भएर त्यो ठाउँमा त कोही पनि अहिलेसम्म गएको छैन, अहिले त जङ्गल र घारी मात्र छ त्यहाँ हैन। हामी पनि अब गयौँ भने त यही वस्तु भाउहरू चढाउनको लागि मात्रै त्यहाँ जाने गर्छौँ, नत्र भने चाहिँ त्यो गाउँमा त अहिले त कोही पनि छैन। त्यहाँ भएका घरहरू पनि जीर्ण अवस्थामा भइसकेका छन् सबै हैन। यस्तो यस्तो छ, किन जान खोज्या यो तिमी त त्यो गाउँमा, अहिलेसम्म मैले त्यो गाउँमा मान्छेहरूले खोज्दै आएको त तिमी पहिलो हो व्यक्ति भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँले चाहिँ मेरो केही विशेष कामको लागि चाहिँ म त्यहाँ जानुपर्ने हो, त्यही भएको भएर चाहिँ म जाने भनेर उहाँले त्यो जुन घरमा बास बस्नुभयो त्यो घरका मान्छेहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ पुरै भन्नु भएन, के कारणले चाहिँ उहाँ त्यहाँ जाँदै हुनुहुन्छ भन्ने कुरोहरू चाहिँ खुलाउनु भएन। त्यो भइसकेपछि उहाँ भोलिपल्ट बिहान उठेर चाहिँ त्यस गाउँको तर्फ लाग्न थाल्नुभयो। लाग्दै गर्दा बाटामा उहाँले चाहिँ एकजना त्यहीँनिर अब गोठालो जस्तो मान्छे होइन, जो चाहिँ चौकीमा बसिरहेको थियो, उसलाई चाहिँ ठ्याक्क भेट्नुभयो। उसलाई भेटिसकेपछि त्यो जो केटा उहाँले त्यो बाटोमा भेट्नुभएको थियो त्यो केटा पनि उहाँहरूकै उमेरको सरको मान्छे थियो र आफ्नो सरको मान्छे भेटेपछि झन् अब एउटा दौतरी झन् होइन मजा हुन्छ भनेर चाहिँ उहाँले के सोध्नुभयो भन्दाखेरि, मलाई चाहिँ फलानु गाउँ जानु छ, त्यो बाटो देखाएको छैन, त्यहाँनिर चाहिँ अब देखाइदिनुहुन्छ कि भनेर मैले सोधेँ भन्नुभयो। उहाँले चाहिँ ल ठिकै छ नि त, तपाईँ त्यो गाउँमा जाने भए म पनि जान्छु तपाईँसँग, म देखाइदिन्छु तपाईँलाई भनेर चाहिँ त्यो अर्को जुन मान्छेलाई चाहिँ उहाँले बाटोमा भेट्नुभएको थियो, जुन गोठालो जस्तो लाग्थ्यो त्यो व्यक्तिलाई चाहिँ अनि उहाँसँग चाहिँ कुरा गर्नुभयो। जुन व्यक्तिलाई उहाँले भेटाउनु भएको थियो त्यो व्यक्ति एकदम अजिब सा खालको लाग्यो क्या उहाँलाई, किनकि उसको गर्ने व्यवहार, उसले बोल्ने तरिकाहरू चाहिँ निकै रुखो खालको थियो, अलिकति होइन झनक्क हुने यताउता गर्ने। उहाँलाई चाहिँ अब अलिकति झनक्क भए तापनि बडो मजाकै मान्छे रहेछ, जस अब मसँग अब त्यो गाउँको नाम सुनेपछि मान्छे जानु नखोज्ने ठाउँमा यो मान्छेले त मलाई पुर्याइदिँदैछ भनेपछि त झन् मजा लाग्यो। र जाँदै गर्दाखेरि बाटामा त्यो गोठालो जस्तो मान्छे जो साथी भर्खर भेट बनाउनु भएको थियो, जसलाई चाहिँ भर्खर चिन्नु भएको थियो, उसले चाहिँ उहाँलाई के प्रश्न गर्यो भन्दाखेरि, तपाईँ त्यो गाउँमा चाहिँ के गर्न जानुहुन्छ होइन भनेर चाहिँ सोध्नुभयो। अनि सोध्दै जाँदाखेरि अब यो साथी हो होइन, उसले देखाइन्छ नि भने त अब यसलाई त्यसको बारेमा पनि थाहा होला नि त भनेर चाहिँ भन्नु। उहाँले चाहिँ के भन्नु भने, म चाहिँ यो त्यो गाउँमा चाहिँ किन जान्ला भन्दाखेरि त्यहाँनिर चाहिँ एउटा फलानु मन्दिर छ अरे, त्यो फलानु मन्दिरको केही होइन मिटर उता चाहिँ गएर चाहिँ मैले चाहिँ सुन खनेर चाहिँ लानुपर्ने छ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यो अर्को मान्छेले नि के भन्यो उहाँलाई भन्दाखेरि, ओहो त्यसो भए त म तपाईँलाई त सहयोग गर्न तयार छु त, जाउँ न त हामी पनि, अझ मैले देखेको छु त्यो सुन भएको ठाउँ भनेर चाहिँ त्यो व्यक्ति पो पुरा होइन अब म देखाइन्छु, अब मैले त देखेकै छु, दिनकै देखेको जस्तो गरेर ऊ चाहिँ झन् अगाडि अगाडि पो लम्किन थाल्यो। अगाडि लम्किँदै जाँदाखेरि बडो अचम्मको दृश्य उहाँहरूले बाटामा देख्नुभयो।
जङ्गली स्याल होइन, ब्वाँसो स्याल के है, त्यस्तै जनावरले चाहिँ एउटा अब त्यो हरिण मृग होइन, अब त्यस्तै हुन्छ नि जङ्गलमा भएकाहरू, त्यस्तो एउटा घाइते जनावरलाई चाहिँ त्यसले लुसी लुसी तान्दै थियो र त्यसको मासु खाइरहेको थियो होइन। जसको मासु खाइरहेको थियो त्यो जनावर चाहिँ पुरा तर्पिरहेको थियो। त्यो देखेर त उहाँलाई बहुत दया र माया पनि लाग्यो होइन। त्यो अब स्यालहरू ब्वाँसाहरूले त अब त्यो मासु अब नमरे पनि लुसी लुसी तानिरहेको देखेपछि त त्यो उहाँसँग गएको जो साथी थियो त्यसले चाहिँ त्यो साथीले त उसलाई चाहिँ होइन अलिक त्यो अब त्यो जङ्गली जनावरहरूलाई ब्वाँसाहरूलाई तिनीहरूलाई चाहिँ उहाँले धपाउन थाल्नुभयो क्या होइन। त्यहीँ भएका अब माटाका डल्लाहरू काठका टुक्राहरू होइन, त्यसले चाहिँ त्यो अब जनावरलाई चाहिँ ब्वाँसाहरूलाई चाहिँ ढुङ्गाले हानेर अलिकति लहर्दै लहर्दै उहाँ त त्यही तर्पिरहेको जनावर नजिक पुग्नुभयो। गइसकेपछि त्यो ब्वाँसाहरू उहाँ त्यो ठाउँमा पुगेपछि ती ब्वाँसा ती स्यालहरू चाहिँ त्यहाँबाट भागे र भागेर अगाडिबाट बसेर चाहिँ उहाँतिर नै हेरिरहेका थिए। तर त्यो व्यक्तिले के गर्यो भन्दाखेरि जुन जनावर तर्पिरहेको थियो, हरिण मृग के थियो, त्यो तर्पिरहेको जनावरको त टाउकोमा एकाएक त्यो ढुङ्गाले त वार गरेर ड्याङ्की ड्याङ हानेर पो मारिदियो। त्यो देखेपछि भन्ने चाहिँ टेकबहादुरजीलाई चाहिँ बडो अब पीडा भयो भनौँ न है, एक किसिमको पीडा भयो। कस्तो खालको व्यक्ति रहेछ, झन् बचाउन गयो होला भनेको त गएर त ड्याङ्की ड्याङ ढुङ्गाले ठोकेर उल्टै पो मारेर पो आयो। अनि उहाँले चाहिँ किन यसरी मारेको, यस्तो जङ्गलमा तर्पिरहेको बिचरा त्यो बाँच्थ्यो कि के थियो कि भनेर उहाँले चाहिँ के भन्नु, अब त्यसको आधा शरीर जति त त्यो जङ्गली जनावर लुछेर खाइसकेको थिए, त्यस्तो जिन्दगी तर्पेर बस्नुभन्दा त त्यो त मरेकै बेस भनेर चाहिँ उसले त्यही भएर मारेको भन्ने कुरा गर्यो। एक हिसाबले त उहाँलाई त्यो कुरा ठिक पनि लाग्यो, तर कसैको प्राण त्यत्तिकै लिनु त एउटा अपराध हो होइन, त्यो त गर्नै नहुने काम हो, पाप काम हो भन्ने चाहिँ उहाँलाई लाग्यो। कस्तो अचम्मको निर्दयी मान्छे रहेछ जस्तो पनि लाग्यो। तर अब कुराकानी बोल्दा ओर्दा चाहिँ अब राम्रै छ, अब सुन भएको ठाउँ पनि निकालिदिन्छ। अब हजुरबुवाले सात डाँडा पारीको चिज अब ल्याउनलाई यसलाई समय लाग्ला भनेर पठायो होला, आजै भेट्ने भयो भनेर एक किसिमको दङ्ग भएर चाहिँ उहाँ जाँदै हुनुहुन्थ्यो। उहाँहरू त्यस गाउँमा पुगिसकेपछि, त्यो गाउँमा पुगिसकेपछि भने चाहिँ उहाँलाई बडो एउटा अचम्म लाग्यो। किन भन्दाखेरि त्यहाँ त गाउँ त थिए, तर गाउँमा भने चाहिँ कोही मान्छे पनि थिएन। भएका घरहरू भने पनि पुरा जीर्ण अवस्था होइन, कतै कतै अब घरहरू पनि भत्किएका, अब झाडी झ्याङ होइन, अब यो विभिन्न झाडीहरू भइसकेको, अब गाउँ नै पुरै त्यस्तो खालको पो रहेछ। तर उहाँलाई चाहिँ कति राम्रो गाउँ थियो, कता गयो होला यहाँका मान्छेहरू भनेर पनि लाग्यो होइन। त्यो भइसकेपछि उहाँले त्यो जो अब एउटा बाटोमा भेटेको एकजना त्यो अब गोठालो जस्तो मान्छे, त्यो मान्छे चाहिँ अघि अघि यहाँ आउनुहोस् यहाँ आउनुहोस् भन्दै उसले चाहिँ अघि अघि लिएर गयो। उसले उहाँलाई चाहिँ लिएर चाहिँ एउटा मन्दिर भएको ठाउँ जुन चाहिँ उहाँले भन्नुभएको थियो, उहाँहरू त्यो मन्दिर भएको नजिक पुग्नुभयो। अब त्यहाँबाट केही मिटर चाहिँ होइन उहाँहरू अब दक्षिण लाग्नुपर्ने, अनि त्यो बाटोमा त्यो दक्षिण लागिसकेपछि त्यो मिटर दक्षिणमा केही मिटर गइसकेपछि त्यहाँका माटाहरूमा चाहिँ कतै खनेर चाहिँ त्यहाँबाट सुन लानुपर्ने थियो। त्यो भइसकेपछि त्यो मन्दिरबाट उहाँहरू माथितिर लाग्नुभयो। माथितिर लागिसकेपछि त्यो अनौठो व्यक्ति जो अगाडि अगाडि हिँडिरहेको थियो, जसले चाहिँ मैले देखाएको छु भन्थ्यो, त्यो मान्छेले चाहिँ अब यहाँबाट चाहिँ यति आधी घन्टा जति हिँडेपछि हामी त्यो सुन भएको ठाउँमा पुग्छौँ भन्दै थियो। तर उहाँलाई त्यो ठाउँमा पुग्ने बित्तिकै एउटा पर अलिकति बडेमानको रुखको नजिकै त्यहाँ केही झिङ्गाहरू भन्किएको जस्तो देख्नुभयो क्या। त्यहाँ बडो अब झिङ्गाहरू किन भन्किरहेछ त्यहाँनिर, के छ त्यस्तो चाहिँ उहाँलाई लाग्यो। त्यो लागिसकेपछि उहाँले चाहिँ त्यो ठाउँमा गएर चाहिँ एकचोटि हेर्ने विचार गर्नुभयो। त्यो भइसकेपछि जो उहाँसँग अब सुन खोज्नलाई मद्दत गर्नलाई हिँडेको एकजना व्यक्ति थियो, उसले चाहिँ के भन्यो भने, ए त्यहाँ नजानु, त्यो केही मरेर अब त्यहाँनिर केहीको अब त्यस्तै लास सास होला होइन, जङ्गली जनावर सनावरको त्यसमै झिङ्गा सिङ्गा भन्क्या होला, त्यहाँ त के जानुहुन्छ नजानु भन्दै थियो। तर त्यो भने पनि उहाँ चाहिँ त्यो कुरालाई वास्ता नगरेर त्यो ठाउँमा जानु, त्यहाँ जानुभयो र त्यहाँ पुगिसकेपछि चाहिँ उहाँले चाहिँ त्यहाँनिर चाहिँ के अरे त्यो झिङ्गा भन्केको ठाउँमा पुगिसकेपछि त्यहाँनिर चाहिँ के रहेछ भनेर यसरी हेर्नुभयो। झिङ्गा सिङ्गा चाहिँ अब भन्केकोहरूलाई चाहिँ अलिकति पन्छ्याउनु भयो र त्यहाँ भुइँमा भएका पात पतिङ्गाहरूलाई हटाएर चाहिँ बिस्तारै अलिअलि होइन त्यहाँ खोस्रिन थाल्नुभयो। जब उहाँले खोस्रिन थाल्नुभयो तब भने चाहिँ उहाँले एउटा पहेँलो होइन ढुङ्गा जस्तो देखिने चिज चाहिँ त्यसबाट देखिन्थ्यो, जुन चाहिँ निकै टल्किरहेको थियो। त्यो देखेपछि उहाँलाई के लाग्यो, ओहो सुन त यहीँ पो रहेछ, सायद यहीँ नै माग्नु भएको होला मेरो गुरुले, यही सुन चाहिँ लानुपर्ने होला भनेर चाहिँ उहाँले चाहिँ त्यसलाई झन् अलिक ठुलो खाल्टो खोस्रिन थाल्नुभयो। उहाँले त्यसरी खोस्रिरहेको देखेपछि चाहिँ उहाँसँगै गएको त्यो व्यक्तिले चाहिँ उहाँलाई हेर्दै के भन्यो भन्दाखेरि, के खोस्रिँदै हुनुहुन्छ दाजु भनेर चाहिँ उसले भन्यो। अनि उहाँ टेकबहादुरजीले चाहिँ के भन्नुभयो भने, मैले त यहाँनिर यहीँ भेटेँ, यहाँ पो रहेछ त सुन भनेर भन्नुभयो। त्यो भन्ने बित्तिकै त्यो व्यक्ति त एकाएक दौडेर, सायद उसलाई पनि लोभ थियो होला सुन पाउँछु भन्ने, त्यही भएर ऊ पनि बडो दौडेर आएर त्यहाँनिर ऊ पनि म पनि मद्दत गर्छु भनेर उनीहरू सुन खोताल्नको लागि आफ्नै हातले, उनीहरूसँग त अरू औजार त केही पनि थिएन त्यस्तो होइन, आफ्नै हातले चाहिँ त्यहाँनिर खोस्रिन थाले होइन। काठका सहायता लिएर चाहिँ उनीहरूले त्यो सुनको डल्लोलाई चाहिँ झिक्नलाई चाहिँ खन्न थाले। जब उहाँहरूले त्यो सुनलाई झिक्नलाई खन्दै हुनुहुन्थ्यो तब भने चाहिँ त्यो सुन त झन् ठुलो झन् ठुलो एरिया पो लिन थाल्यो। उहाँहरूले त होइन दुई हात जति त खाल्टै खन्नुभयो, दुई हात जति खाल्टो खन्दा पनि त्यो सुनको चाहिँ पुरै ढिक्को भन्ने चाहिँ उहाँहरूले निकाल्न चाहिँ सक्नु भएन। त्यतिखेरसम्म भने चाहिँ अब साँझ पर्न थालिसकेको थियो। अब त्यहाँबाट फर्केर अर्को गाउँ जानलाई पनि उहाँहरूलाई लगभग त्यस्तै 2-3 घन्टा चाहिँ मजाले नै लाग्थ्यो र त्यस्तो जङ्गलको बाटो होइन जानुपर्ने हुन्थ्यो। र समय त्यसरी अब घाम अस्ताउँदै जान थालिसकेपछि चाहिँ उहाँसँग गएको जुन केटा मान्छे थियो उसले चाहिँ के भन्यो, ओहो ल दाइ मेरो वस्तु भाउ पनि हेर्नुपर्छ, अब घाम पनि डुब्न लाग्यो, फेरि मलाई त बा आमाले नि मार्छन्, म चाहिँ घरतिर लागेँ दाइ, तपाईँ चाहिँ खोस्रिने भए खोस्रिनु, म चाहिँ सक्दिनँ, कत्रो रहेछ यो सुनको डल्लो पनि, आमाम यत्रो सुनको डल्लो त मैले कहिले पनि देखाएको छैन है भनेर भन्नुभयो। र उहाँ चाहिँ त्यहाँबाट चाहिँ जानुभयो। अब उहाँलाई भने चाहिँ बडो टेन्सन भयो होइन, अब सुन खन्नुतिर लागौँ कि अब बास माग्नतिर पो लागौँ कि होइन। अब बास मागौँ भने अब बास माग्न जाने ठाउँ फेरि त्यो गाउँ जानलाई अर्को 2-3 घन्टा हिँडेर जानुपर्ने छ, बाटो पनि त्यस्तै छ, धेरै लामो जङ्गलै जङ्गलको बाटो आएको। अब यतै कतै बास बसौँ भने अब घर मात्र छ, अब बस्ने ठाउँ नै छैन, अब कसकोमा बस्ने, सबै घरहरू जीर्ण अवस्थामा छ। उहाँलाई चाहिँ अब आज चाहिँ यो खनिएर चाहिँ निकाल्न चाहिँ सकिँदैन भन्ने लाग्यो र उहाँले चाहिँ के विचार गर्नुभयो भने अब यतै कुनै घरतिर चाहिँ गएर चाहिँ अब यसै पनि यो गाउँमा कोही पनि छैनन्, अब म एउटा घरमा अलिक राम्रो कुनै घर छ भने चाहिँ आज चाहिँ त्यहीँनिर भए पनि गएर चाहिँ सुत्नु पऱ्यो म भनेर चाहिँ उहाँले चाहिँ त्यो विचार गर्नुभयो। त्यो विचार गरिसकेपछि उहाँ फेरि त्यो ठाउँबाट तलतिर झर्नुभयो। अहिलेको मन्दिरदेखि तल आएपछि फेरि गाउँ आउँथ्यो र गाउँको चाहिँ अब त्यहाँनिर भएको घर पुरै निहाल्न थाल्नुभयो। त्यहाँमध्ये एउटा घर चाहिँ अलिकति बस्न खालको अवस्थाको खालको चाहिँ थियो। त्यो घरमा अब बाहिरबाट चाहिँ ताल चाहिँ लगाइएको थियो, अब भित्र जाने कुरो भएन, तर पिँढीमै आज सुत्छु, त्यहीँको अगाडिको पिँढीमै बस्छु भनेर चाहिँ उहाँले विचार गर्नुभयो। त्यसपछि उहाँले त्यो घरलाई चाहिँ अब अलिकति पिँढीलाई चाहिँ राम्ररी सफा गर्नुभयो। अब त्यो रातो माटो भएको एरिया भएको भएर उहाँले चाहिँ त्यो रातो माटोले चाहिँ अब त्यो वर्षौँदेखि नलिपिएका ती पिँढीहरूलाई चाहिँ उहाँले चाहिँ लिपेर चाहिँ टक्क राम्रो बनाउनु भयो। अब रातमा त अब बस्ने ठाउँ त भयो, अब भोक पनि लाग्छ, अब खानेकुरा पनि खानु पर्यो, अब के खाने त अब होइन, सबै कुराहरू चाहिँ अब केही खाने अब यतै जङ्गलतिरै अब केही पाइन्छ कि, अब ठाउँ त अब जङ्गलै जस्तो भएको थियो होइन, अब घरहरू भए तापनि उहाँ चाहिँ अब त्यही केही खाने भन्ने हिसाबले चाहिँ त्यहीँनिरको चाहिँ अब होइन त्यहीँनिर अब घरतिरको वरिपरि हेर्नुभयो। तर त्यहाँनिर जङ्गलमा भित्र जाँदाखेरि चाहिँ उहाँले विभिन्न त्यस्तो तरकारीहरू चाहिँ त्यहाँनिर फेला पार्नुभयो।
वर्षौँदेखि पहिला पहिला मान्छेहरूले रोपेका होला, त्यो त आफै फल्ने, आफै कुहिने, झर्ने, फेरि पलाउने, यस्तै यस्तै नै भएको भएर होला उहाँले चाहिँ अब त्यो बेलुकाको लागि चाहिँ खानेकुराहरू चाहिँ अब जस त्यहीँनिर हिँडेकै भरमा होइन, यताउता गएको भरमा चाहिँ उहाँले चाहिँ फलिरहेको इस्कुसदेखि लिएर यस्तै यस्तै कुराहरू चाहिँ उहाँले ल्याउनु। उहाँले चाहिँ त्यही कुरालाई चाहिँ पोलेर खाने विचार गर्नुभयो। उहाँसँग अरू भाँडासाँडा त केही पनि थिएन, तर उहाँले चाहिँ अब आफूले बोकेर गएको अब त्यसमा चाहिँ अब सलाई चाहिँ बोकेर हिँड्नुहुन्थ्यो र त्यसरी नै उहाँले चाहिँ त्यस दिन चाहिँ त्यही अब आफूले अब त्यही ठाउँमा चाहिँ भेटिएका तरकारीहरूलाई चाहिँ पोलेर चाहिँ खाने विचार गर्नुभयो है। अनि उहाँले चाहिँ अब त्यसरी नै अब साँझ छिपियो, उहाँले आफ्नो चुलो बाल्न सुरु गर्नुभयो। अब त्यतिखेर त अझ घाम अस्ताउनुभन्दा अगाडि नै खाने चलन छ होइन, ड्याङडुङ चाहिँ उहाँले चाहिँ अब अगाडि नै घाम अस्ताउनुभन्दा अगाडि नै होइन, त्यतिखेर नै सबै चिज पोलपाल गरेर चाहिँ आफ्नो चाहिँ खानको लागि चाहिँ रेडी बनाउनु भयो। र उहाँलाई त्यही गरिसकेपछि त्यति नै खेर चाहिँ खान भन्ने चाहिँ मन नलागेको भएर चाहिँ उहाँले चाहिँ यत्तिकै अब त्यहाँनिर बसिरहनु भएको थियो। अलिक ढिला खाने भनेर आगो भने चाहिँ उहाँले फुकी नै रहनु भएको थियो। अब रातिको ठ्याक्कै यति बजे भन्ने चाहिँ थाहा छैन, साँझ साँझतिरै थियो। उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ अब अहिलेको पोलेको कुराहरू अब खानु पर्ला भनेर चाहिँ उहाँले सोच्नु थाल्नुभयो। उहाँले चाहिँ त्यहाँनिर चाहिँ आफूले ल्याएको जुन त्यो इस्कुसहरू के जे थियो त्यो पोलेको चिजलाई चाहिँ उहाँले खान सुरु गर्नुभयो। त्यो खाँदाखेरि अब घरमा भएको भए त आमा बुवाहरूले आमाहरूले बनाएर दिनुहुन्थ्यो, निकै मिठो हुन्थ्यो, स्वादिष्ट। अब त्यहाँ त अब के पोलेको चिज मात्र, उहाँलाई चाहिँ त्यो पनि एकदम मिठास लाग्न थाल्यो होइन। त्यसपछि त्यही चिजहरू चाहिँ उहाँले खाँदै हुन्थ्यो। खाँदै गर्दाखेरि अचानक उहाँतिर त कतैबाट कसैको एउटा लामो होइन निकै नै नङ्ग्राहरू भएका हातहरू चाहिँ यसरी उहाँ भएतिर पो आयो। अँध्यारोको समय छ, आफ्नो त्यो जुन चुल्हामा बलेका आगोको अगाडि पनि त्यसरी कसैको हात यसरी फिजिएर स्याट्ट कसैले के उहाँले खाएको चिज माग्न आए जस्तो गरेर यसरी हात अगाडि फिजिँदा त उहाँ त एकछिन त्यो हात देखेर त तर्सिनु भयो। त्यो हात निकै नै लामो थियो होइन। जब उहाँले त्यो हातलाई चाहिँ यसरी निहाल्नुभयो, तर त्यसको जिउ कहाँसम्म गइरहेको छ, त्यसको जिउ कहाँ छ भन्ने कुरो उहाँले त्यो कुरा चाहिँ देख्नुभयो। त्यो हात अगाडि जबसम्म उहाँले आफूले खाएको कुरा त्यो हातमा हाल्नु भएन तबसम्म भने चाहिँ त्यो हात त्यहीँ नै थियो। उहाँलाई बडो अचम्म लाग्यो, डर पनि लाग्यो एक किसिमको होइन, एक्लै हुनुहुन्छ, सुनसान छ, जङ्गलमा के के कराउँछन् कराउँछन् होइन, झ्याउकेरीका आवाजहरू आइरहेका छन्। तर उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि ल ठिकै छ, जेसुकै होस् होइन, अब एक त अलिकति अब उहाँलाई त त्यो विद्या सिद्धा आउने भयो भने अब त्यो हात त अब सुरुमा चाहिँ झिरिङ्ग भयो, तर निकै बेरसम्म त्यो हात कतै पनि नगइसकेपछि उहाँले आफूले खाएकै कुराहरू चाहिँ उहाँले चाहिँ अब अलिकति भएको भाग चाहिँ त्यो हातमा हालिदिनु भयो। त्यो हातमा हालिसकेपछि भने चाहिँ उहाँले फेरि आफ्नै खानेकुरा खाँदै हुनुहुन्थ्यो। खाना खानेर यसरी टोकेर यता मात्र के हेर्नुभयो, त्यो अघिको हात भन्ने थिएन। बडो अचम्म लाग्यो। अब फेरि बेलुका फेरि सुत्ने ठाउँमा पो आउने हो कि न के गर्ने हो कि भन्ने चाहिँ उहाँलाई चाहिँ लाग्यो। अब उहाँले चाहिँ अब पहिला पहिला अब हजुरबुवाहरू अरूहरूले भनेको सुनेको होइन, त्यही भएको भएर उहाँलाई चाहिँ अब एक किसिमको त डर पनि लाग्यो। अनि उहाँले चाहिँ के गर्नुभयो भन्दाखेरि अब उहाँलाई चाहिँ के थाहा थियो भने आफ्नो पाइतालाको टिका लगाएर सुत्दाखेरि चाहिँ त्यस्तो भूत प्रेत पिशाचहरूले नछुने भएको भएर चाहिँ उहाँले चाहिँ त्यही विचार गर्नुभयो, आफ्नै पाइतालाको टिका लगाउनु भयो। र त्यस दिन चाहिँ त्यसरी नै सुत्नु। भोलिपल्ट बिहान भयो। बिहान उठिसकेपछि चाहिँ उहाँ त अब आफूलाई चाहिँ अब त्यही गाउँमा पाउनुभयो होइन। अनि उहाँले चाहिँ अब के विचार गर्नु, आज चाहिँ अब त्यो सुनको डल्लोलाई चाहिँ आज म झिकेरै छाड्छु, आज चाहिँ यहाँ बस्नु हुँदैन, जसरी कसरी हुन्छ अब आज चाहिँ त्यो सुनको डल्लो निकाल्ने हो भनेर उहाँले आफू त्यहीँनिर भएको अलिकति अब यो खन्न मिल्ने कोदालाहरू जस्तो चाहिँ कोदाला जस्तो चाहिँ त्यहाँ काठ हुन्छ नि, त्यो काठलाई चाहिँ अब त्यो दाउरा होइन, पुरानो त्यो के अरे झरेको लट्ठीहरूको चाहिँ सहायता लिएर चाहिँ कोदालो जस्तो बनाएर चाहिँ उहाँले त्यसले चाहिँ खन्ने विचार गर्नुभयो। र उहाँ त्यो हिजो सुन भएको ठाउँमा चाहिँ जानु, त्यहाँ गएपछि हिजो त जति खने त्यति देख्नुभयो, आज भने चाहिँ उहाँ चाहिँ बिहानदेखि नै खन्न थाल्नुभयो।
उहाँले बिहानदेखि खन्नु भएको छ, दिउँसोसम्म अब उहाँले होइन खन्दै केही गर्ने, खन्दै केही गर्ने, त्यत्रो बेरसम्म गर्दा पनि आज पनि उहाँले त्यो खन्दा आज पनि उहाँले भेट्नु भएन। त्यो त त्यो सुनको डल्लो जुन चिज छ त्यो चिज त झन् ठुलो झन् ठुलो होइन, मानौँ एउटा ढुङ्गा जस्तो पहाडै चिप्पै छिराएको छ कि जस्तो पो लाग्न थाल्यो। त्यत्रो खनिसक्दा पनि पुरै निस्किँदैन। आज भने हिजोको त्यो केटा आउला कि सहयोग गर्न भनेको त्यो केटा पनि आएन। बडो अचम्म लाग्यो उहाँलाई, के भइरहेछ यो, यत्रो फेरि निकाल्नुला फेरि लाने कसरी हो यो भन्ने पनि उहाँलाई लागिरहेछ। तर सुन लिएर आउनु भन्नुभयो, कत्रो सुन के सुन थाहा छैन, त्यत्रो खनिसक्नुभयो। आजको दिन पनि अब पुरै निस्किँदैन, दिन आधा ढल्किसक्यो, भोकले प्याक प्याक हुनुहुन्छ होइन। अब त आज पनि झिक्न सकिँदैन, अब यसलाई चाहिँ भोलितिर झिक्नु पर्ला, आज चाहिँ नझिक्नु पर्ला। अब आज चाहिँ अब बिहानदेखि पनि केही खाएको छैन होइन, अब केही खानु पर्यो, अब केही खानेकुराको चाहिँ जोहो गर्नु पर्यो भनेर चाहिँ उहाँ चाहिँ त्यहीँनिर अब जङ्गलतर्फ होइन, अब त्यो अब जङ्गल भएको ठाउँमा अब फलफुल केही पाइन्छ कि भन्दै अब आफूले अब त्यहाँनिर जे जे पाएका कुराहरू टिप्दै खाँदै लिँदै होइन, अब बेलुका यो खान्छु। अब त्यहाँनिर हुनु त त्यहाँ गाउँ बस्ती नै थियो पहिला, उनीहरूले त पहिला रोपेका थिए फलफुलहरू के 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 के, तर अब त्यहाँ त फल्ने कुहिने झर्ने त्यही मात्र त थियो। अब केही रहेको रहल पहल केही बचेका कुराहरू चाहिँ उहाँले अब केही फलेका कुराहरू चाहिँ लिएर चाहिँ उहाँ चाहिँ अब आफूले होइन त्यहाँनिर सुत्न बनाएको एउटा घरको त्यो पिँढीमा चाहिँ त्यतै जानुभयो। त्यहाँ गइसकेपछि अब बेलुका चाहिँ केही अब फलफुलहरू चाहिँ अब खानु पनि भयो। खाइसकेपछि उहाँलाई चाहिँ अब त्यहाँसम्म आइसकेपछि अब एउटा एक किसिमको चाहिँ अब उहाँलाई चाहिँ अब यसो माछा साछा मार्ने रहर लाग्यो कि अब आज चाहिँ यसो माछा साछा मारेर पनि खानु पर्ला, यहाँतिर चाहिँ अब पाइन्छ पनि होला, खोला पनि गजबकै छ यहाँनिर देखेको, अब त्यही खोलातिर गएर यसो माछा साछा मार्छु भन्ने चाहिँ उहाँको चाहिँ सोच भयो। र उहाँ सिधै अब त्यो फलफुल सलफुल खाइसकेपछि चाहिँ खोलातर्फ लाग्नुभयो। खोलामा गइसकेपछि उहाँले चाहिँ अब खोलामा अब आफूसँग जाल भयो केही भयो होइन, अब बल्छी भयो भने त अब तपाईँहरूले हामीले अब बल्छी जालले नै माछा मार्ने गर्छौँ। अब आफूसँग केही पनि छैन तर मार्नु चाहिँ पऱ्यो भन्दाखेरि चाहिँ अब हामी त प्रायः जस्तो खोलालाई थुनेर मार्ने गर्छौँ नि त। अब पहाडतिरको खोला भनेको पनि अब त्यस्तो एकदम ऊ हुँदैन, झर्ना झर्ना टाइपको एक ठाउँमा जमेको पानी अर्को ठाउँमा होइन, त्यस्तै नै हो नि। अनि उहाँले पनि त्यसरी नै थुनेर चाहिँ मार्ने विचार गर्नुभयो र ढुङ्गा पल्टाएर एकातिर चाहिँ पानीलाई चाहिँ थुनिदिएर अर्कोतिरबाट चाहिँ पानीलाई चाहिँ बगाइदिनु। त्यो बगाइसकेपछि भने चाहिँ त्यहाँनिर विभिन्न माछा गङ्गडा होइन ती कुराहरू उहाँले भेटाउनु भयो र ती कुराहरूलाई चाहिँ सबैलाई चाहिँ उहाँले चाहिँ बोकेर चाहिँ अब आज चाहिँ बेलुका यही माछा साछा गङ्गडाहरू पोलेर खाने भन्ने विचार गर्नुभयो र जानुभयो। र उहाँलाई एउटा डर पनि के थियो भन्दाखेरि हिजो त अब खाना खाइरहेको बेलामा होइन कसैको लामो हात त्यो अजङ्गको नङ्ग्रा भएको हात अगाडि आएर मागिरहेको थियो, न आज पनि माग्छ कि भन्ने पनि लाग्यो। र उहाँलाई चाहिँ अब आज माग्नुभन्दा अगाडि नै म यो दिन्छु भन्ने चाहिँ उहाँलाई विचार गर्नुभयो। उहाँ आफ्नो त्यो अब जहाँ बस्दै हुनुहुन्थ्यो होइन त्यो ठाउँमा जानुभयो। त्यहाँ गइसकेपछि अब त्यो माछाहरूलाई चाहिँ अब पखाल पुखुल पारेर चाहिँ लिएर आइसक्नु भएको थियो र उहाँले चाहिँ अब बेलुकालाई चाहिँ पोल्नको लागि चाहिँ सबै कुराहरू चाहिँ रेडी बनाउनु भयो। अब रातको समय एक्लै होइन, त्यसरी नै झ्याउकिरीहरू गाउने, अन्धकार छिप्पिँदै गयो, विभिन्न जङ्गली जनावरहरू के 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 कराउन थाले होइन। अब त्यो रात परेसँगै त्यहाँनिर एक किसिमको डरको आवाज पनि हुने गर्थ्यो। त्यो भइसकेपछि राति त्यस्तै हुनु, त्यस अब साँझ साँझै बेला होइन अब उहाँले पोल्न सुरु गर्दै अब खान्छु अनि चाँडै सुत्छु, भोलि बिहान चाँडै उठेर फेरि अनि काम गर्नतिर चाहिँ लाग्नुपर्छ होइन, अब भोलि चाहिँ अब जसरी पनि त्यो चाहिँ सुनलाई चाहिँ निकालेर चाहिँ लिएर जानै पर्छ भन्ने चाहिँ उहाँले नितो गर्नुभयो र उहाँले चाहिँ त्यो माछालाई चाहिँ अब त्यहाँनिर सफा गरेर अब पोल्दै हुनुहुन्थ्यो। पोल्दै गर्दाखेरि अचानक उहाँले कतैबाट कुनै युवती बोल्दै आएको जस्तो पो आवाज सुन्नुभयो। जहाँ उहाँ बसेर पोल्दै हुनुहुन्थ्यो त्यो ठाउँमा कतैबाट कोही केटी मान्छे बोलेको जस्तो गुनगुनाए जस्तो आवाज पो आउनुभयो।
बडो अचम्म लाग्यो, किनकि त्यो गाउँमा त कोही पनि थिएन, न कतै अब गाउँका मान्छेहरू फर्किए कि अब रात परेर फर्किया हो कि। त्यो भइसकेपछि चाहिँ एक किसिमको उहाँलाई चाहिँ राम्रो पनि लाग्यो, किनकि अब मान्छे भएदेखि त धेरै राम्रो नि त भन्ने पनि लाग्यो। र उहाँ चाहिँ बाहिर गएर चाहिँ कताबाट आवाज आइरहेछ भन्ने सुन्दै सुन्दै होइन त्यो आवाजतिर चाहिँ हेर्दै गर्दै हुनुहुन्थ्यो। गर्दै गर्दाखेरि चाहिँ पारिबाट कोही एउटा युवती होइन, निकै राम्रो होइन युवती, एउटा सेतो वस्त्रमा चाहिँ सजिएको उहाँ भएतिर नै आइरहेको पो उहाँले देख्नुभयो। त्यो केटी टाढैबाट एकदम मक्ख परेर हाँसेर उहाँ भएतिर आइरहेकी थिए। उहाँ पनि अब भर्खर अब होइन जवान केटी, अब केटो, अब एउटा जवान केटी उताबाट आइरहेको देखेर जो कोही पनि अब अलिकति एट्र्याक्ट त भइहाल्छ। उहाँले चाहिँ त्यो जवान केटीलाई चाहिँ एक टकले त हेरेको हेरे हुनुभयो, एक किसिमको त उहाँ मोहितै हुनुभयो। त्यो भइसकेपछि उहाँले अझै खाना खाइसक्नु भएको छैन, के गर्दै हुनुहुन्छ एक्लै भनेर चाहिँ उहाँलाई सोधे। त्यो सोधेपछि चाहिँ उहाँलाई त बडो अचम्म लाग्यो। त्यो युवतीलाई न उहाँले चिन्नुहुन्छ न उहाँले पहिले भेट्नुभएको थियो। एक्कासी त्यो युवती चाहिँ एक्कासी उहाँलाई त अब चिनेको सर गरेर पो बोल्न थाल्यो, एक्लै हुनुहुन्छ, खाना पनि खानु भएको छैन भनेर चाहिँ भन्न थाल्यो। त्यो भइसकेपछि उहाँले चाहिँ होइन अब खाने हो म, अब खानालाई चाहिँ मैले रेडी बनाएको छु, आज त मैले यस्तो यस्तो बनायो अनि मलाई चाहिँ दिनुहुन्न, एक्लै खानुहुन्छ तपाईँ भनेर भने। त्यसपछि चाहिँ उहाँले चाहिँ आफूले अब होइन पोलेर ल्याएको माछा अब उहाँलाई पनि अब अलिकति दिनुभयो। भर्खर आएको केटी पनि उहाँको आए, एकछिन पिँढीमा बसे, तपाईँ यतै सुत्नुहुन्छ, एक्लै बस्दा यो गाउँमा डर लाग्दैन भनेर भन्नुभयो। उहाँले अब के भन्नुभयो भने म त अब खास चाहिँ म एउटा कामको लागि आएको यहाँ, अब त्यो काम पुरा नभएको भएर अब मलाई चाहिँ खासै त्यस्तो अब डरै त लागेन, किन म त हिजो अस्ति पनि यहाँ बसेको छु होइन, त्यही भएको भएर मलाई त्यस्तो डर सर चाहिँ ठ्याक्कै छैन, जे होस् म चाहिँ बस्न सक्छु भन्ने अलिकति उहाँ अब केटा मान्छे हो, अलिकति म हिम्मतवाला मान्छे हो भनेर चाहिँ अब हुन्छ नि कतिपय केटा यत्तिकै सानपट्टि पनि दिने। अब उहाँले पनि अब सायद उहाँले त अब आफ्नो कामले नै आउनु भएको थियो, उहाँले चाहिँ अब यो युवतीलाई चाहिँ त्यो कुराहरू गर्नुभयो, अँ मलाई चाहिँ त्यस्तो डर सर लाग्दैन भनेर भने उहाँले चाहिँ त्यो खानेकुरा जुन माछाहरू ल्याउनु भएको थियो त्यो चाहिँ खान थाल्नुभयो र त्यो केटी युवतीले नै खाए। त्यो खाइसकेपछि उहाँले चाहिँ बडो अचम्म, तपाईँको उहाँले चाहिँ अब त्यो कुरा गर्दै जाँदा गफ गर्दै जाँदा त्यो केटीको बारेमा त उहाँले त सोध्नै बिर्सिनु भएछ र उहाँले चाहिँ त्यो केटीलाई चाहिँ सोध्नुभयो, तपाईँ चाहिँ कहाँबाट आउनुभयो, तपाईँको घर कहाँ हो, के हो कसो हो भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि त्यो केटीले चाहिँ के भन्ने भन्दाखेरि मेरो घर त यहीँ हो, मेरै गाउँ त हो यो, अहिले पो मान्छेहरू छैनन्, म त यो गाउँमा त आजभोलि त एक्लै बस्छु पो भने। जुन कुरा त्यो युवतीको उहाँले सुन्नुभयो त्यो सुन्दा त उहाँलाई बडो अचम्म लाग्यो। उहाँलाई किन किन यो केटी चाहिँ अलिकति केही असाधारण खालको केटी पो हो कि, न दिमाग खलबल भएको पो केटी हो कि भन्ने पनि लाग्यो। त्यो केटीले चाहिँ बिस्तारै बिस्तारै अब त्यो उहाँहरू अब त्यसरी नै गफिँदै गर्दाखेरि चाहिँ बिस्तारै अब आफ्नो खानासाना सिद्धिसकेपछि चाहिँ उहाँ चाहिँ अब म चाहिँ सुत्नुपर्छ, अब तपाईँ कतिखेर जानुहुन्छ, फेरि एक्लै बस्नु पनि हुन्छ होला, पुऱ्याइदिनु सिराइदिनु पर्छ कि तपाईँलाई भनेपछि त्यो केटीले चाहिँ पर्दैन मलाई, बरु मलाई आज तपाईँसँगै सुताउनुहोस् न, म पनि यहीँ सुत्न चाहन्छु भन्नुभयो। तर उहाँलाई चाहिँ अब कहिले पनि त्यसरी होइन अब कुनै युवतीसँग झ्याप्प अब त्यसरी अब त्यस्तो त सुत्ने उ गर्ने त गर्नुभएको छैन, तर पनि अनौठो अब कुनै अर्काको गाउँमा आएर एक्कासी अरूसँग यसरी सुतेको अवस्थामा त्यो माथि कसको घरको बाहिर पिँढीमा सुतिरहेको बेलामा त भोलिपल्ट साँच्चीकै त्यही घरको मान्छे आएर त्यस्तो कुराहरू त्यो हरकतहरू देख्यो भने त गाउँलेहरूले त मार्छन् होइन, लहर्छन् भन्ने उहाँलाई डर भयो र उहाँले चाहिँ अँ होइन म चाहिँ के अरे तिमीसँग चाहिँ बस्दिनँ भनेर चाहिँ भन्नुभयो। त्यो भनिसकेपछि उहाँ चाहिँ म चाहिँ अब बरु तपाईँ जानुहोस् पुऱ्याइदिन्छु म भन्ने, तर त्यो केटीले चाहिँ बडो मान्दै मानेन, उहाँलाई चाहिँ जिद्दी नै गरे उहाँसँगै सुत्छु भन्ने। त्यसपछि भने चाहिँ उहाँले चाहिँ त्यो युवतीलाई चाहिँ सुत्नको लागि चाहिँ अलिकति आफ्नै पिँढीको चाहिँ अर्को साइडमा चाहिँ यहाँ तपाईँ सुत्नु, त्यसो भए म यता सुत्छु भनेर चाहिँ उहाँहरू सुत्न थाले। त्यसपछि भने चाहिँ त्यो युवतीले चाहिँ बेला बेलामा अनेक बहाना गरेर उहाँलाई चाहिँ आफूतिर चाहिँ बोलाइरहने क्या, कहिले यो यस्तो भयो मलाई यहाँ अप्ठ्यारो भयो, यस्तो भयो, यहाँ यस्तो भयो, यस्तो भयो भनेर चाहिँ बोलाउँथे क्या। त्यो गर्दा गर्दै उहाँले चाहिँ अब उहाँले चाहिँ त्यो कुरालाई चाहिँ वास्ता गर्नु भएन र अब होइन हामी चाहिँ सुतौँ, अब कसरी हुन्छ, भोलि बिहान जे जे हुन्छ भोलि बिहान गरौँला, आज चाहिँ यस्तो केही पनि हुन्न, तपाईँ आफ्नो तरिकाले सुत्नुहोस् भनेर चाहिँ भन्नुभयो। र उहाँ चाहिँ आफू पल्टेर चाहिँ अब निदाउने प्रयास गर्दै हुनुहुन्थ्यो। जब उहाँलाई बडो छटपट भयो, उहाँलाई झ्याप्प निन्द्रा पनि लागेन। हिजो अस्ति त खाएपछि अलिकति टम्म भएपछि निन्द्रा लाग्थ्यो, आज त अब छेउमा केटी पनि भएर हो कि उहाँलाई त निन्द्रै लागेन। किन किन त्यो युवतीलाई उहाँलाई हेरी हेरिरहँ जस्तो चाहिँ लाग्यो। त्यो युवतीका स्तनहरू भने चाहिँ निकै टाइट, माथि फर्केका ठुला ठुला होइन, उसको बदनहरू हेर्दा एकदम राम्रो होइन, कामुकताले भरिएको केटी चाहिँ त्यो थिए। तर उहाँले चाहिँ अब समाजले के भन्ला, गाउँलेहरूले के भन्ला, भोलि के होला भन्ने एउटा डरले चाहिँ उहाँले चाहिँ त्यसरी त्यो युवतीसँग चाहिँ नजिक हुन चाहिँ खोज्नु भएन। तर उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि एकचोटि चाहिँ म हेर्छु होइन, ठ्याक्क वार पारेर सुत्नु भएको छ होइन, ऊ पारिपट्टि ऊ। अब जब राति सुत्दै गर्दा त्यो युवती त एक्कासी उतापट्टि होइन भित्तातिर फर्केर चाहिँ पल्टे। जब त्यो युवती भित्तातिर पल्टेर फर्की त्यतिखेर भने चाहिँ उहाँको सातो पुरै उड्यो। किन भन्दाखेरि त्यो युवतीको त ढाड त पुरै खोक्रो थियो, पछाडिपट्टिको ढाड पुरै खोक्रो थियो। उहाँले चाहिँ अब पहिला अब बाजे बजैहरूले भनेको सुनेको होइन, कुनै किचकन्डीहरू छन् र किचकन्डीले मोहित बनाएर आफूलाई बसमा पाऱ्यो भने तिनीहरूको ढाडमा चाहिँ धागो बाँध्ने गर्नु यस्तो त अब त्यो अवस्थामा धागो पनि छैन, बाँध्ने कुरो पनि भएन। त्यो ढाड खोक्रो देखेपछि त एक किसिमको डर पनि भयो होइन। उहाँलाई के पक्का भयो भन्दाखेरि यो गाउँ त भुतिया गाउँ रहेछ। हिजो पनि यत्रो नङ्ग्रा बोकेको हात आइरहेछ, अस्ति एकजनाको फटा मान्छे जस्तो एउटा मान्छे भेटिरहेछ, यिनीहरू पनि पक्कै पनि यिनीहरू पनि मान्छे चाहिँ होइन, अथवा मलाई यिनीहरूले कुनै एउटा बन्धनमा पो बाँधिरहेछन् कि जस्तो पनि लाग्यो। र उहाँले बिस्तारै अब किचकन्डीको त खुट्टा पनि उल्टो हुन्छ भन्ने सुनेको, उहाँले बिस्तारै बिस्तारै आफ्नो आँखाले त्यो युवतीको चाहिँ खुट्टा पनि हेर्न पुग्नुभयो। खुट्टा पनि नभन्दै पछाडि फर्किएर बाङ्गो नै थियो, पछाडि फर्किएको थियो। त्यो देखेपछि चाहिँ उहाँलाई उहाँको बाजे बजैले भनेको कुरा याद आयो। किचकन्डीले त आफ्नो मोहमायामा बसमा पारेर केटाहरूलाई चाहिँ आफ्नो उसमा चाहिँ राख्छ र त्यसलाई चाहिँ उसको जालमा पारेर चाहिँ सकाउँछ भन्ने कुराहरू चाहिँ उहाँ त त्यो सुनेपछि छर्लङ्गै हुनुभयो। ओहो, म त आज किचकन्डीसँग पो सुतिरहेको छु भन्नुभयो। उहाँ त बिस्तारै बिस्तारै अब होइन आफ्नो मनमा नै अब आफ्नो कुलदेवता विभिन्न देवताहरूलाई सम्झिनुभयो। त्यति नै खेर उहाँ कतिखेर निदाउन पुग्नुभयो उहाँलाई थाहा नै भएन। जब उहाँको होस आयो, उहाँ बिहान उठ्दाखेरि भने चाहिँ त्यो ठाउँमा त्यो किचकन्डी भन्ने चाहिँ थिएन। उहाँलाई त अब त्यो गाउँमा एकछिन पनि बस्न मन लागेन। अब त जसो तसो आज चाहिँ जाने हो, अब म यो त्यो सुन के हो त्यो थाहा छैन, बरु त्यसको एउटा सानो टुक्रा भए पनि लिएर जान्छु म। त्यत्रो अब ढुङ्गासुङ्गा जत्रो ठुलो भइसक्यो होइन, एउटा पहाडै जत्रो हुन लागिसक्यो, त्यो खनेर पनि साध्य छैन, अब म यो खनेर पनि सक्दिनँ, आज चाहिँ म एउटा ढुङ्गा लिएर गएर त्यसलाई सानो टुक्रा लिएर चाहिँ जाने हो भन्नुभयो। र उहाँ चाहिँ त्यही ताकमा चाहिँ माथि जानुभयो। माथि गइसकेपछि उहाँले चाहिँ एउटा ढुङ्गा चाहिँ लिएर जानुभएको थियो र ढुङ्गाले चाहिँ बार बार हान्नुभयो होइन। बार बार हान्दा हान्दा पनि त्यो सुनको टुक्रा, त्यो सुनको त्यो जुन अब पहाड जत्रो सुन होइन, अब एकदम ठुलो ढुङ्गा जत्रो भएको सुन त त्यसरी हान्दा हान्दा पनि नफुटेपछि उहाँलाई चाहिँ एकदम हैरानी भएको थियो। जसो तसो बल गरेर एउटा सानो टुक्रा चाहिँ उहाँले फुटाउन सफल हुनुभयो। त्यो टुक्रा फुटाउन सफल हुने बित्तिकै त्यो सुनको ढिक्को पनि स्वाट्ट मक्केर होइन स्वाट्ट निक्लियो भनौँ न, त्यो माटोमा गाडिएको चिज पनि स्वाट्ट निक्लियो। बल्ल भन्ने चाहिँ उहाँलाई चाहिँ खुसी लाग्यो। तर त्यो त निक्लियो, तर उहाँले त्यो पुरै अब उचाल्न भन्ने चाहिँ सक्नु भएन। त्यसको लागि त कम्तीमा पनि 4-5 जना मान्छे चाहिँ चाहिने हुन्थ्यो। अब यो पुरै त लिएर कसरी जानु होइन, त्यही टुक्रो जे छ त्यही टुक्रो लिएर जान्छु भनेर उहाँले चाहिँ त्यो टुक्रो आफ्नो झोलामा चाहिँ लिएर हाल्नुभयो र त्यसपछि भने चाहिँ उहाँ चाहिँ आफ्नो गाउँतर्फ चाहिँ फर्किनु भयो। आउँदै हुनुहुन्थ्यो। फर्किने बेला नै अब विभिन्न ठाउँमा बास बस्दै जानुपर्ने, त्यसरी नै उहाँ बास बस्दै बस्दै र पर्सिको दिनमा चाहिँ उहाँ आफ्नो घर पनि पुग्नुभयो।
घर पुगिसकेपछि बुवा चाहिँ उहाँलाई हेरेर अलिकति मक्ख पनि परिरहेको थियो। अब छोरोले त पक्कै पनि धामी विद्या मजाले सिकेर आयो होला भन्ने पनि भयो। त्यो भइसकेपछि अब मैले अब गुरुले भनेको सुन लिएर आएको छु, अब एकचोटि चाहिँ गुरु कहाँ जानुपर्छ भनेपछि उहाँको बुवाले चाहिँ ल अब आज साँझको बेलामा आछस्, आज चाहिँ अब घरै बस, भोलि चाहिँ तँ र म बिहानै सबेरै जाउँला भन्नुभयो। र बिहान सबेर भइसकेपछि चाहिँ उहाँ र अनि उहाँको बुवा चाहिँ होइन, उहाँले गुरु बनाउनु भएको गुरु कहाँ होइन, उहाँको बुवाको साथीकोमा चाहिँ जान्नेकोमा चाहिँ जानुभयो। त्यहाँ गइसकेपछि उहाँको अब बुवाको साथी जो जान्ने मान्छे हुन्छ उहाँलाई चाहिँ लगेर अनि बाबुले चाहिँ मैले भनेको कुरा त ल्यायो होला नि त भनेर भन्नुभयो। अँ हजुर ल्याएँ भनेर भन्नुभयो। उहाँले ल्याएँ भनेर चाहिँ आफूले राखेको झोलामा चाहिँ झोला खोलेर चाहिँ हेरेर त्यो चिज होइन, त्यो सुनको टुक्रा झिक्दा त त्यो सुनको टुक्रा नभएर त्यो त एउटा ढुङ्गा पो थियो। उहाँ त बडो अचम्ममा पर्नुभयो। उताबाट फुटाएर ल्याउँदाखेरि त सुनै थियो त्यो होइन, त्यत्रो अब बास बसेको ठाउँमा हिजो घरसम्म राख्दा नि सुनै थियो त्यो, आज त्यही ब्यागबाट त्यही चिज झिक्दा त आज ढुङ्गो छ त्यो। उहाँले अनि आफूले भनेको कुराहरू सबै भनिदिनु भयो। म जाँदाखेरि यस्तो थियो, लिएर आउँदा त यो सुनै देखाएको थिएँ मैले, तर आज त यो त ढुङ्गोमा परिवर्तन भयो, यो कसरी भयो के भयो यो त मलाई थाहा नै छैन, मैले ल्याएको टुक्रो चाहिँ यही हो भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि त्यो जान्ने मान्छे बडो हाँस्नुभयो उहाँलाई देखेर। हाँस्दै हाँस्दै त्यो उहाँले चाहिँ भित्र गएर एउटा चाहिँ माला लिएर आउनुभयो र माला लिएर आएपछि त्यो माला चाहिँ ल बाबु यो माला राख्नु र यो मन्त्र चाहिँ तिमी बिहान बिहान चाहिँ होइन 108 चोटि चाहिँ जप्नु, तिमी यो विद्यामा सफल भयो, तिमी यो विद्यामा पास भयो भनेर त्यो गुरुबाले भन्नुभयो। उहाँ त अक्क न बक्क हुनुभयो। अब विद्यै सिकाएको छैन, केही नै सिकाएको छैन, सुनको डल्लो ल्यायो भनेको छ, गएर सुनकै डल्लो लिएर आएको, आउँदा ढुङ्गो भएको छ, फेरि लास्टमा चाहिँ अब विद्या पुरै सिक्यो भनिरहेको छ, के हो के हो यो, बडो अचम्म लाग्यो। उहाँ त केही बुझ्नै नसक्ने हुनुभयो। उहाँले चाहिँ होइन मैले कसरी विद्या पाएँ त, मैले त केही पनि सिकेको छैन, मलाई त यो केही पनि आउँदैन, कसरी मैले गर्ने भने यो कुरा चाहिँ मैले तिमीलाई आउने, मैले तिमीलाई दिने र यो यसरी तिमीलाई आउने चाहिँ होइन, यो विद्या त तिमी कुनै कुरामा नभड्कियोस् भनेर मात्रै तिमीलाई चाहिँ मैले यो कार्य चाहिँ सुम्पेको। जुन ठाउँमा तिमी गयौ त्यो ठाउँमा त कुनै मान्छे नै बस्दैन, त्यो गाउँका त मान्छे नै त्यहाँ छैनन्, त्यो मलाई राम्ररी थाहा थियो। मैले जानी जानी तिमीलाई त्यही ठाउँमा पठाइएको हो। तिमीलाई त्यो ठाउँमा पठाउँदाखेरि मैले यहाँबाट तन्त्र मन्त्रद्वारा विभिन्न त्यस्ता नकारात्मक शक्तिहरूलाई चाहिँ तिम्रो पछि पठाएको थिएँ। तिमी त्यो शक्तिहरूसँग चाहिँ कसरी भिडेर आउँछौ होइन, तिमी जिउँदो आउँछौ अथवा मरेर आउँछौ अथवा के, त्यो त मलाई थाहा थियो तिमीले यसबाट चाहिँ पास हुन्छौ भन्ने, तर तिमीले आफूले आफूलाई कतिको चिन्न सक्छौ भन्ने कुरो चाहिँ त्यसबाट थाहा हुन्छ भनेर चाहिँ भन्नुभयो। उहाँले चाहिँ जुन जुन चिज जो बाटोमा जाँदा गर्दाखेरि चाहिँ एउटा जुन अब गोठालो जस्तो मान्छे भेट्नुभएको थियो त्यो पनि एउटा प्रेत रहेछ, जसले चाहिँ उहाँलाई चाहिँ बाटोसम्म चाहिँ देखाउनलाई चाहिँ सहयोग गरिरहेको। अनि उहाँले जुन बेला चाहिँ खाना खाइरहनु भएको थियो रातिको समयमा, खाना खाँदै गर्दा एक्कासी नङ्ग्रा भएका हातहरू यसरी उहाँ भएतिर आएको थियो, त्यो पनि अरू केही नभएर त्यो त एउटा पिचास पो रहेछ। यदि उहाँले त्यो पिचासलाई पनि आफूले खाएको भाग यदि नदिनु भएको भए उहाँ त्यो परीक्षामा पनि फेल हुनुभएको रहेछ। र भोलिपल्टको दिन जो चाहिँ उहाँसँग सुत्न खोजिरहेको एउटा युवती थियो, जो चाहिँ एकदम राम्री थियो, जो चाहिँ एकदम एट्र्याक्टिभ होइन, उहाँलाई तानिरहने, उहाँसँगै सुत्न लगाउन खोजाउने होइन, त्यो किचकन्डीसँग नि यदि उहाँसँगै त्यसरी चाहिँ उहाँको अँगालोमा सुत्नु भएको भए चाहिँ त्यो कुरामा पनि उहाँ, त्यो परीक्षामा पनि उहाँ फेल हुनुहुने रहेछ। यो सबै कुरामाबाट उहाँ पार भइसकेपछि जुन ढुङ्गा चाहिँ उहाँलाई मगाइएको थियो त्यो सुन नभएर होइन, जुन सुन चाहिँ उहाँलाई मगाइएको थियो त्यो कुरा पनि त्यो सुन नभएर त्यो ढुङ्गै रहेछ। उहाँको आँखाले मात्र त्यसलाई सुन देखिएको रहेछ, हुनु चाहिँ त्यो ढुङ्गै रहेछ। उहाँलाई चाहिँ त्यो ढुङ्गाको अब उहाँको अब त्यो कतिको अब त्यो सङ्कल्प होइन, उहाँ कतिको त्यो कुरामा चाहिँ तृप्त हुनुहुन्छ भन्ने त्यो परीक्षा लिनको लागि पो त्यो गरिएको रहेछ। धामी त उहाँ सानैदेखि नै हुनुहुँदो रहेछ। अब बिस्तारै यो माला जप्दै गएपछि तिमीलाई यो शक्ति चलाउने तरिकाहरू पनि थाहा हुँदै जान्छ र तिमीलाई चाहिँ यो सबै चिज तिमीले चाहिँ गर्न सक्छौ। खास चाहिँ मैले गुरु त अब म तिम्रो लागि चाहिँ यही कुरा मात्र जान्न खोजेको, मैले भोलिको दिनमा कोही मान्छे कोही बिरामीमा यी भूतहरू यी प्रेतहरू आए भने त्यसलाई तिमीले पन्छाउन सक्छौ या सक्दैनौ भन्ने कुरा हेर्नु मात्र थियो मेरो लागि। त्यो कुरा तिमीले गर्न सक्दो रहेछौ, तिमी यो परीक्षामा पास भयौ भनेर चाहिँ उहाँले भन्नुभयो। त्यो भनिसकेपछि अब उहाँको बुवा पनि खुसी हुनुभयो, सबै हुनुभयो। समय बित्दै जाँदाखेरि उहाँ एउटा एकदम सक्षम धामी पनि हुनुभएछ र उहाँ त्यो धामी भएपछि आफ्नो त्यो धामी बनेको जीवनकालभरि उहाँ विभिन्न स्थानहरूमा होइन, नेपाल, इन्डिया, श्रीलङ्का होइन, अब यस्तो अब अर्को एसियाकै अरू देशहरू, म्यानमार यताउता विभिन्न ठाउँहरूमा गएर पनि उहाँले यस्तो झारफुकहरू चाहिँ गर्नुभएको रहेछ र उहाँको नाम चाहिँ त्यहाँ त्यहाँका व्यक्तिहरूले पनि उहाँलाई चिन्दा रहेछन्। जुन घटना चाहिँ हामीलाई चाहिँ उहाँकै नाति जो हुनुहुन्थ्यो उहाँले चाहिँ हामीलाई पठाउनु भएको थियो।